विगतमा साथीहरूले यो चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू गएपछि श्रमदान कसरी गर्दो रहेछन् भन्ने कुरालाई चिर्नको लागि तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूको आज ठुलो उपस्थिति थियो। यहाँलाई अब हामी सबै मिलेर हामी सबै एक सूत्रमा अगाडि बढेर हामीले चाहिँ यो हाम्रो पार्टी अध्यक्षले हामीलाई दिनुभएको हरेक एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी मैले मात्रै सफल गर्न सक्दिनँ। तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो भूमिका रहनेछ। त्यस कारणले गर्दाखेरि अब हामी हरेक अभियानमा हाम्रो गर्दै आएको हरेक अभियानहरू हामी यसरी नै जीवन्त राख्नेछौँ।
मा भइरहेको श्रमदानको अभियानमा तपाईहरूले त्यसो भनिरहने व्यक्तित्वहरू अब आएर यो धरानलाई सहयोग गर्नुपर्छ। यो धरान कसै एउटा व्यक्तिगत होइन, त्यस कारणले गर्दा हामी सबैले यो धरान बनाउने जिम्मेवारी हामी सबैको बराबर भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताहरू आएर सहयोग गर्नुपर्छ। हामीलाई विभिन्न कालखण्डमा विभिन्न आक्षेपहरू लगाउँदै आएका छन्। ती आक्षेपहरूलाई चिर्नका लागि आज हाम्रो श्रमदाताहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यही हो हामीले गरेको काम कस्तो गर्दै रहेछौँ, के गर्दै रहेछौँ भन्ने कुरा चाहिँ यहीँबाट हामीले पुष्टाइ गरेर देखाएका छौँ। र म यही भन्न चाहन्छु, अब आउने दिनमा तपाईँ सबै नगरवासी मिलेर हाम्रो धरानको लागि सबैको जिम्मेवारी बराबर हो, हामी सबैको धरान हो। त्यस कारणले हामी सबै मिलेर अघि बढ्नुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यस्तो छ, यसमा अब देख्दा चाहिँ प्रतिशोध नै जस्तो देखिएको छ होइन, तर अहिले मैले ठ्याक्कै यो यस्तै हो भनेर भनिहाल्नु चाहिँ मिल्दैन। तर अहिले देख्दा चाहिँ कतिपय राजनीतिक विश्लेषकहरूले पनि भनेका छन् कि प्रतिशोध नै देखिएको छ भन्ने भन्नुभएको छ। अब हेरौँ।
जुनै सरकार आउँदाखेरि पनि प्रतिशोध मात्रै साध्ने हो भनेदेखि जनताले त दुःख पाउने भयो नि त नि,
र अब यो एउटा यस्तो कुरा छ, यसमा चाहिँ अब अहिले चाहिँ हाम्रो बालेनजीलाई हाम्रो चाहिँ पब्लिकले अनुमोदन गरे होइन, उहाँको एउटा पार्टीले अनुमोदन गरे, उहाँहरूले सरकार बनाइरहँदाखेरि त्यस्तो बन्यो र उहाँहरूको कार्य त्यस्तो देखिएको छ।
होइन र?
तर मलाई लाग्छ श्रम संस्कृति पार्टीको सरकार बनेको भने त्यो प्रतिशोधका कुराहरू हुँदैन थियो, हुँदैन थियो।
पक्का हो?
एकदमै जोखिम एरिया।
एकछिन अब लु तपाईँहरू गर्नुहोस्। भयो लु।
ल अहिले यहाँ राजेश दाईसँगै श्रमदाताको टिम।
कलेक्सन मात्रै गर्नुहोस् है, उँधो नपल्टाउनुहोस् है।
खतरा भइरहेछ, जानकारी गराउँदैछु। र विशेष गरी चाहिँ क्याबिङ वाल लाउने काम भर्खरै भइरहेको छ। यो धरान 20 स्थित ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी सबैजना।
अहिले यहाँ माथिबाट ढुङ्गा तल झराइदिँदै हुनुहुन्छ। र यो बर्खा लागेसँगै यो जोखिम एरियामा चाहिँ यसरी ग्याबिङ जाली।
नआउनुहुने सबैजनालाई श्रमदाताज्यूहरूलाई धन्यवाद। तपाईँहरूको साथ सपोर्ट सहयोग हामीले महसुस गरिसकेका छौँ। तपाईँहरूले आफ्नो अमूल्य समयलाई थाती राखेर यो श्रमदान देशको लागि गर्छु भनेर आएर हामीलाई सपोर्ट सहयोग गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने हरेक श्रमदानमा हामी यसरी नै अगाडि बढ्नुपर्छ र आजको ठुलो उपस्थिति हाम्रो श्रम।
दाताज्यूहरूको थियो। त्यस कारणले गर्दाखेरि विगतमा साथीहरूले यो चाहिँ श्रम सांस्कृतिक पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू गएपछि श्रमदान कसरी गर्दो रहेछन् भन्ने कुरालाई चिर्नको लागि तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूको आज ठुलो उपस्थिति थियो। यहाँलाई अब हामी सबै मिलेर, हामी सबै एक सूत्रमा अगाडि बढेर हामीले चाहिँ यो हाम्रो पार्टी अध्यक्षले हामीलाई दिनुभएको हरेक एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी मैले मात्रै सफल गर्न सक्दिनँ। तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो भूमिका रहनेछ। त्यस कारणले गर्दाखेरि अब हामी हरेक अभियानमा हाम्रो गर्दै आएको हरेक अभियानहरू हामी यसरी नै जीवन्त राख्नेछौँ, यसरी नै अगाडि बढाउनेछौँ। यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो के अरे पार्टी अध्यक्षको तर्फबाट, हाम्रो धरान नगर समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। अब म धेरै कुरा बोल्न चाहिनँ, अब अलिक के अरे बोल्ने प्र्याक्टिस हुँदैछ, अब बोल्दै जानुपर्छ, पछि सिक्दै जाने हो। र यति भन्दै आजको यो जुन हाम्रो श्रमदान यही समापन भएको जानकारी पनि गराउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।
जस्तो काम हुन सक्यो कि सकेन?
हजुर होइन, आज काम अब एकदम राम्रो भयो, जसरी हामीले सोचेका थियौँ। आज चाहिँ हाम्रो दलका साथीहरूले भनेका थिए नि, यो पहिलो चाहिँ हाम्रो माननीयज्यू केन्द्रतिर गएपछि पहिलो श्रमदान हो। तर आज पहिलो श्रमदानमा कति मान्छे थिए भन्ने कुरा त तपाईँहरूले क्यामेरामा कैद गरिसक्नु भएको छ, भरे संसारलाई देखाउनुहुन्छ, संसारले हेर्नेछन्। र यहाँहरूलाई मैले के भन्न चाहन्छु भने यहाँहरू पनि यो धरानमा भइरहेको श्रमदानको अभियानमा तपाईँहरूले त्यसो भनिरहने व्यक्तित्वहरूमा अब आएर यो धरानलाई सहयोग गर्नुपर्छ। यो धरान कसै एउटा व्यक्तिगत होइन, त्यस कारणले गर्दा हामी सबैले यो धरान बनाउने जिम्मेवारी हामी सबैको बराबर भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताहरू आएर सहयोग गर्नुपर्छ। हामीलाई विभिन्न कालखण्डमा विभिन्न आक्षेपहरू लगाउँदै आएका छन्, ती आक्षेपहरूलाई चिर्नको लागि आज हाम्रो श्रमदाताहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यही हो हाम्रो, हामीले गरेको काम कस्तो गर्दै रहेछौँ, के गर्दै रहेछौँ भन्ने कुरा चाहिँ यहीँबाट हामीले पुष्टाइ गरेर देखाएका छौँ। र म यही भन्न चाहन्छु, अब आउने दिनमा तपाईँ सबै नगरवासी मिलेर हाम्रो धरानको लागि सबैको जिम्मेवारी बराबर हो, हामी सबैको धरान हो। त्यस कारणले तपाईँ हामी सबै मिलेर अघि बढ्नुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
बिचमा त पानीले होइन आज।
हजुर, पानीले डिस्टर्ब त्यही हो, तर अब यस्तो सानातिना पानीबाट चाहिँ नि हाम्रो श्रमदाताहरू हल्लिनेवाला हुनुहुन्न। र अब मलाई एउटा कुरा के पनि खोल्न मन लाग्यो भने अब हाम्रो श्रमदाता र आम नेपाली सचेत भएको मलाई लाग्यो आज, त्यो फिल गरेँ मैले। हिजो भन्थे कसैले कि फल्ना नभए हाम्रो चाहिँ पार्टी अध्यक्ष नभएपछि श्रमदान कसरी चलाउँदो रहेछ, कसरी हुँदो रहेछ भनेर त उहाँहरूले चाहिँ विभिन्न सामाजिक सञ्जालमा भनिरहेको अवस्था थियो। तर आज त्यसलाई चिर्नको लागि श्रमदाताहरूको कतिको भिड थियो त, मैले के भनिराख्नुपर्छ, संसारले देखिसकेका छन्, देखाइसक्नुभयो। र सम्पूर्ण नगरवासी श्रमदाताहरूलाई यसरी नै हामीले हरेक अभियानमा सफल बनाउनुपर्छ। हामी यसरी नै मिलेर अघि बढ्नुपर्छ। विभिन्न विगतमा हामी विभिन्न कुराहरूमा हामी विभाजन भयौँ, अब यो धरानमा त्यस्तो विभाजन ल्याउनु हुँदैन। हामीले विभिन्न समयमा विभिन्न चाहिँ गलत कुराहरूले चाहिँ हामीले युवाहरूलाई परिचालन गऱ्यौँ, तर अब यो श्रम संस्कृतिले चाहिँ युवाहरूलाई फोड्ने होइन, जोड्ने काम गर्छ, ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने काम गराउँछ। र यो गर्नका लागि म एक्लै सम्भव छैन। तपाईँ सम्पूर्ण नगरवासी, श्रमदाता र मिडियाका साथीहरूको ठुलो हात छ। तपाईँहरूको मिडियाका साथीहरूलाई मैले जहिले पनि भन्ने गर्छु, तपाईँहरूको ठुलो हात छ यो हाम्रो श्रम संस्कृतिलाई 3 महिनामा राष्ट्रिय दल बनाउनुमा तपाईँहरूको ठुलो हात छ। र तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टी अध्यक्षको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्नुभएको कामको रिजल्ट हामीले प्राप्त भइसक्यो, तर यो रिजल्टको श्रेय तपाईँ सम्पूर्ण श्रमदाता, र मिडियाका साथीहरूमा जान्छ। म उहाँहरूको लागि भन्न चाहन्छु।
आजकै दिन पत्रङबारीमा पनि श्रमदान थियो नि होइन?
हजुर, उहाँ थियो, त्यो चाहिँ अलिकति चाहिँ अलिक कन्फ्युज बनायो साथीहरूले, अलिक यो कुरा पनि ठिकै निकाल्नुभयो तपाईँले। कन्फ्युज नबनाउनु होला, नहुनु होला, श्रमदाताज्यूहरूले पनि नहुनु होला कन्फ्युज। किनकि आज त्यो पत्रङबारीमा पनि उहाँले जसले लगाउनु भएको थियो एकदम राम्रो लगाउनु भएको थियो, बुझ्ने गरी लगाउनु भएको थियो। तर नबुझेको कारणले गर्दा हाम्रो चाहिँ हामी सबै कुरो एउटा सानो आएपछि माथि शीर्षक मात्रै हेर्छौँ कि, हेर्ने बानी भएको कारणले गर्दा मान्छे चाहिँ कन्फ्युज भएको। त्यहाँ उहाँले भन्नुभएको थियो धरानमा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ नहुँदा श्रमदान हुँदैन भन्नेहरूको लागि आज पत्रङबारीमा पनि गाउँले मिलेर हामी श्रमदान गर्छौँ र श्रम संस्कृति पार्कमा पनि हाम्रो श्रमदान हुन्छ भनेर लेख्नु भएको थियो। तर त्यो दुईवटा नाम भएको कारणले गर्दाखेरि एकदम कन्फ्युज भएर चाहिँ हजुर कन्फ्युज भयो, श्रमदाता कन्फ्युज भयो।
श्रमदाताहरू अलिक कन्फ्युज भए।
त्यस कारणले गर्दाखेरि थुप्रै फोनहरू आयो त्यो, अनि हामीले त्यो कुरालाई समेटेर सम्हालेर लग्यौँ। र पछि बुझ्दाखेरि हाम्रो के अरे निवर्तमान वडा नम्बर 4 को अध्यक्षज्यू आउँदाखेरि चाहिँ उहाँहरूको छोरै थिएछ, उहाँहरूले गरेर आउनुभएको भन्ने कुरा बुझियो। र त्यो चाहिँ वडा पत्रङबारीको श्रमदाताहरू नै मिलेर गर्नुभएको हो।
तपाईँ अब नगरको अध्यक्ष भइसके तपाईँसँग चाहिँ समन्वय नभएको हो कि भन्ने जस्तो पनि यसो देखिन्छ।
होइन, त्यो चाहिँ यसरी हो, उहाँले चाहिँ गाउँले मिलेर आफ्नो गाउँको टोलको चाहिँ हामी गर्छौँ भनेर लाउनु भएको थियो। तर उहाँले चाहिँ त्यहाँ श्रमदान हुन्छ चाहिँ भन्नुभएको होइन, उहाँ पनि हुन्छ तर यहाँ
कतिपय श्रमदाताहरूलाई चाहिँ त्यता जाने हो भनेर भनिरहेका थिए क्या त्यहाँ
होइन। त्यो साथीहरूले एक दुईवटा साथीहरूले त्यो चाहिँ भनेको मैले पनि सुनेँ, त्यसले स्वाभाविक भन्नुभयो एक दुई, तर त्यसो उहाँहरूले त्यहाँ चाहिँ श्रमदान आउनु भनेको चाहिँ होइन, आह्वान चाहिँ गरेको होइन। आह्वान चाहिँ हामीले आधिकारिक रूपमा अहिले चाहिँ हजुर ज्येष्ठ नागरिक पार्कमै भएको कारणले गर्दा हामीले त्यहीँ भनेका थियौँ।
चाहिँ ज्येष्ठ नागरिक पार्कमै हो।
र त्यो कुरा नबुझ्नु पाइन्छ, कोही बेला कुरा बुझिँदैन र उहाँले त्यो नबुझेकै कारण त्यसो भन्नुभएको। यसमा खासै ठुलो कुरा हामीले लिनु हुँदैन। र यस्तो चाहिँ आधिकारिक मान्छेले, आधिकारिक व्यक्तिले लेखेको चाहिँ अनि फलो गर्नुपर्छ म भन्छु। अब साथीहरूले विभिन्न कालखण्डमा के के कुराहरू त लेख्छन् फेसबुकमा, तर आधिकारिक हो होइन भन्ने चाहिँ बुझ्नुपर्छ, यो मलाई लाग्छ।
हुन्छ, अहिले पछि यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यसलाई चाहिँ मैले कसरी हेर्न चाहन्छु भने यो केही दिन हो, यो केही दिनमा साम्य हुन्छ। कति कुराहरू चाहिँ अब के छ भने यो सरकार कतिसम्म रहने हो।
तर यो सरकार 24 घन्टा बनेको नबित्दै चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई के अरे पक्राउ पुर्जी गरिसकिएको छ होइन।
हजुर हजुर हजुर
यसलाई यो तत्काल चाहिँ यो गरियो भन्ने पनि छ होइन।
हजुर यो चाहिँ यस्तो हजुर हजुर म चाहिँ के भन्छु भने यसलाई पक्रिनु ठुलो कुरो भएन, तर पक्रेर यसलाई कतिसम्म चाहिँ कानुनी कटघरामा राखेर यी व्यक्तिहरूलाई जो नेम लिस्टमा राखेको व्यक्तिहरूलाई कानुनी कारबाहीमा ल्याएर उहाँको सम्पत्तिलाई, कालो सम्पत्तिलाई चाहिँ एउटा सरकारको ढुकुटीमा हाल्ने त्यो ठुलो कुरो।
तपाईँ एउटा नगरको जिम्मेवार पनि हुनुहुन्छ,
उहाँले पक्रिनु भयो, पक्रिनु भएर त्यतिकै अब चाहिँ केही दिनमा त्यो रविजीलाई जस्तो घरि लाउने घरि निकाल्ने त्यस्तो कुराहरू भयो भने चाहिँ त्यो राम्रो होइन। तर पक्रेर कारबाही गरेर अगाडि जब सरकारले यो कामलाई अगाडि बढायो भने त्यो चाहिँ त्यो राम्रो कुरा हो।
तर प्रतिशोध भनिरहेका छन् नि त।
अब यस्तो छ, यसमा अब देख्दा चाहिँ प्रतिशोध नै जस्तो देखिएको छ होइन, तर अहिले मैले ठ्याक्कै यो यस्तै हो भनेर भनिहाल्नु चाहिँ मिल्दैन। तर अहिले देख्दा चाहिँ कतिपय राजनीतिक विश्लेषकहरूले पनि भनेका छन् कि प्रतिशोध नै देखिएको छ भन्ने भन्नुभएको छ। अब हेरौँ।
जुनै सरकार आउँदाखेरि पनि प्रतिशोध मात्रै साध्ने हो भनेदेखि जनताले त दुःख पाउने भयो नि त नि,
र अब यो एउटा यस्तो कुरा छ, यसमा चाहिँ अब अहिले चाहिँ हाम्रो बालेनजीलाई हाम्रो चाहिँ पब्लिकले अनुमोदन गरे होइन, उहाँको एउटा पार्टीले अनुमोदन गरे, उहाँहरूले सरकार बनाइरहँदाखेरि त्यस्तो बन्यो र उहाँहरूको कार्य त्यस्तो देखिएको छ।
होइन र?
तर मलाई लाग्छ श्रम संस्कृति पार्टीको सरकार बनेको भने त्यो प्रतिशोधका कुराहरू हुँदैन थियो,
पक्का हो?
पक्का हुँदैन। हाम्रो चाहिँ त्यस्तो हुँदैन। हाम्रो चाहिँ
श्रम संस्कृति पार्टीलाई प्रतिशोध नसाधेकै कारणले हुँदैन थियो कि अथवा साधेकै भए पनि त्यो हुँदैन थियो भन्नु खोजेको?
साधेकै भए पनि हाम्रो हुँदैन थियो त्यो। किन हाम्रो चाहिँ पार्टी अध्यक्षको भिजन, उहाँको अभिव्यक्ति नै तपाईँहरूले सुनिराख्नु भएको छ, दिइराख्नु भएको छ त। त्यस कारणले गर्दाखेरि त्यसो हुँदैन थियो।
धन्यवाद।
हस्, धन्यवाद।